प्रधानमन्त्री सुन मन्त्री, मेरो बाजुरामा पनि मान्छे बस्छन्, मेरो बाजुरामा पनि आमा बस्छन्, मेरो बाजुरामा पनि युवा साथीहरू बस्छन्। हामीलाई राम्रो अस्पताल चाहियो, राम्रो टेलिफोनको टावर चाहियो, राम्रो बाटो चाहियो, राम्रो सडक चाहियो भनेर उनीहरूलाई बेसरी थर्काउन आवश्यक छ। त्यो म गर्न सक्छु।
जय घन्टी। यो यसभन्दा अगाडिको मेरो टोल हो। टोलवासी दाजुभाइ दिदीबहिनीको टोलमा आएपछि अलिकति नबोली जान त भएन। हिजो गर्नुभएको मायाको बिउ हुर्केर आज ठुलो भएको हो, आज घन्टी देशभरि फैलिएको हो। सबभन्दा पहिला म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 11 नम्बरसँगको एउटा नाता पनि छ। त्योभन्दा पनि एउटा टोल, एउटा वडा, एउटा निर्वाचन क्षेत्र, एउटा जिल्ला भन्दा पनि सिङ्गो देशलाई यसपटक योगदान दिनुपर्छ भनेर हामी कम्मर कसेर लागेका छौँ। सबै बाबाआमाले जे आशा अपेक्षा गर्नुभएको छ त्यसलाई पुरा गर्न नजिक नजिक आइपुगेका छौँ। अब केही दिन मात्र बाँकी छ। त्यो केही दिनमा तपाईँहरूले गर्ने निर्णय यो देशको भविष्यको निर्णय हुनेछ। तपाईँकै निर्णय जनताले गर्न चाह्यो भने सम्भव छ भन्ने कुरा देखाउने जिम्मा यसपटक जनताको हातमा आएको छ। कुनै नेताको या कुनै पार्टीको हातमा छैन, अब जनताको हातमा आएको छ। कलिला भाइ बहिनीहरूले बलिदानी दिएर चुनाव आएको हो। हामी 84 कुरेका थियौँ, तर भाइ बहिनीहरूले बलिदानी दिए र त्यो एकैछिन त्यो बलिदानीलाई परिणाममा बदल्न हामीलाई जरुरी छ। त्यसका लागि यो चुनाव भयो र हामी यसमा सहभागी भयौँ। नत्र हामीले 84 नै कोरेका थियौँ, हामी तयारी गर्दै थियौँ। तर भाइ बहिनीहरूको बलिदानीलाई खेर जान नदिन हामी मिल्नुपर्ने सबै मिलेका छौँ। त्यसैले यसपटक अब मिल्न बाँकी तपाईँ मात्र हो, तपाईँहरू मात्र हो, तपाईँको परिवार मात्र हो। सल्लाह गर्न र मिल्न बाँकी, हामी मिल्नुपर्नेहरू मिलेर आएका छौँ। यो देशका सबैभन्दा ठूला अपराधीहरूको झुन्डसँग लड्दै भिड्दै यहाँसम्म आइपुगेको छु। ल्याउने तपाईँहरू हुनुहुन्छ, अब टुङ्गोमा तपाईँले पुर्याउनुहुन्छ। मलाई तपाईँमा विश्वास छ, मलाई कसैमा विश्वास छैन। न्यायप्रेमी जनतामा विश्वास छ। जनताले विवेक गुमाउँदैन, न्याय गर्छ। चितवनले त न्याय गरि नै सकेको छ, अब चितवनले देशलाई न्याय दिन्छ। म यो कुरामा निर्धक्क छु। 21 गते मतदान गर्ने होइन, क्रान्ति गर्ने हो, मतको क्रान्ति गर्ने हो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरा हिसाबहरू छन्, मैले भन्दै आएको छु।
फागुनको 21 गते हुने निर्वाचनमा नेपाल अधिराज्यभरिबाट घन्टीमा छाप लगाएर फागुनको 21 गते हुने निर्वाचनमा नेपाल अधिराज्यभरिबाट घन्टीमा छाप लगाएर।
सुन्दर पूर्वी तराई, हरियाली, संस्कृति र गर्वको पहिचान।